खालको ढुङ्गा छ नि, यो धेरै त झरेको छैन नि त।
भरे छैन छैन छैन। यो उहिले जेसिबीले त हानेको होइन, झरेकै हो यो।
होइन होइन, झरेको यो।
झरेको कोट्टाको त होला हौ कान्छा, झरेको होइन कोट्टाको यो, जेसिबीले कोट्टाको कोट्टाको होला यो।
फेरि लस्करैको झरेको छ त।
के के हो फेरि, कस्तो ढुङ्गै ढुङ्गा हो फेरि।
ढुङ्गै ढुङ्गा त। अनि फेरि जेसिबीले गर्यो भने चाहिँ जाने कहाँ?
रुख ढलेको हेर्नु नि।
पहिरो हौ त्यहाँ।
त्यही त भनेको त, पहिरो त्यस्तो त हुन्छ, भित्रभित्र लता त भइसकेको हुन्छ अनि पहिरो जान्छ त। अनि लता चाहिँ वात्तै छ नि, यो भर्खर खनेको रहेछ क्या, आलु आलु। यो भित्र परेको कोप्चो चाहिँ कस्तो लाग्यो हेर्नु नि, यो त्यो रुखहरू ठाडो ठाडो त्यसो देख्दा घरि गर्दा त्यो रुख यस्तो देख्दा त काश्मीरतिरको जस्तो के होइन, रुखहरू कस्तो कस्तो देख्दा है, सिधा कोप्चो। अब चाहिँ हामी त्रिवेणी आइपुग्न आँट्यौँ है। त्यसै कर्नर कर्नर जाँदैछ हामी चाहिँ, टाइम चाहिँ लाग्छ, ओह्रालै ओह्रालै हिँड्दैछौँ। यो ठाउँको यात्रा पनि यस्तो रहेछ कि हानियो यतातिर हानिँदैछ। बाटो चाहिँ ठिक छ यतिको, साह्रै त्यस्तो होइन यतिको। परसम्म हल्का अलिकति उकालो हिँड्नुपर्छ, त्यहाँबाट त ओह्रालै ओह्रालो। अब
हामीले कोकाको पाइप तान्दा उतै त उतै उतै छेउ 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 ल्याएको।
ए कोकाको पाइप, ए रोहित राई रहेछ, नायक हल्दार, इन्डियन आर्मी होला यो। ए नाममा चौतारा स्थापना 2044 सालमा। जन्म सानै रहेछ त हौ, 44 सालको जन्ममा मान्छेको मृत्यु क्या। यहाँ पानीको पाइप यहाँ चाहिँ
सबै ठाउँ ठाउँमा पाइप हालिदिएको छ क्या, नालाको लागि क्रसिङ गरेको छ क्या,
हो
किनभने उयो जान्छ नि त होइन, यस्तो नहोस् भनेर चाहिँ पाइपहरूको लागि गरिदिएको छ क्या।
बिजोग हुन्छ नि नभए त। हो
ठाउँ ठाउँमा यस्तो भत्किएकोले गर्दा पानीको पाइप हाल्नु।
यो सर्टकट त्यहीँ निस्किने रहेछ यो बाटोबाट, यस्तो घुमाएर होइन। तर नगरपालिका 1 सूर्यकुण्ड सुनसरी रहेछ, मन्दिरै हो।
मन्दिर सुरु भयो।
पानीको यहाँ ल्याउने होला नि, उ त्यहाँ पिण्डेश्वरी जस्तो कि बारा क्षेत्र हो नि, मन्दिर राख्दै सक्यो नि होइन।
सुरु भइगयो, सुरु भयो नि त।
मकै घारी हेर्नु त, आमामामा
सूर्यकुण्ड के कुण्डहरू
हो मकै घारी यहाँ। यो सब आँपको रुख पनि कटहरको रुख पनि सानो होइन अहिले।
यहाँसम्म हानेको छ यहाँदेखि यता हानेको रहेनछ
हो
होइन।
अब यहाँ चाहिँ गल्छी टाइपको रहेछ होइन। कटहरहरू फलेको हेर्नु, बाँदरहरू आउँछ होला यहाँ। माटोमा हिँड्नु फेरि अर्कै हुन्छ नि, फेरि बालुवामा हिँड्नु अर्कै हुन्छ होइन।
आफ्नै टाइपको गाउँ क्या।
हो यस्तोमा बस्नु ठिक हुन्छ, आनन्द। यस्तोमा बस्ने मान्छे त बाहिर साह्रो पर्छ नि हो, खुल्लामा हिँडिराख्ने मान्छे त नि। यस्तोहरू रहेछ सबै मन्दिरहरू सबै। ए बाह्र क्षेत्र 1। अब हामी चाहिँ कहाँ पुग्यौँ त?
सूर्यकुण्ड एक सुनसरी।
सूर्यकुण्ड मन्दिर। कति किलोमिटर छ अझै?
खै कति किलोमिटर?
धरान 17 किलोमिटर,
ए यता भनेको हो, यता नि छ।
7 किलोमिटर अझै।
कति किलोमिटर आयौँ हामी?
यहाँ घरहरू अर्ग्यानिक टाइपको कि सबै।
ए।
सन्डे पनि ऊ रहेछ त है, सन्डे पनि हो, सन्डे र स्याटरडे। हेलो।
कसलाई पनि यहाँ छ। खै नमस्ते। ऊ झरी उठ्या ए नमस्ते गरेको त।
ल त।
प्लास्टिक त्यसरी फ्याँक्नु हुँदैन त्यो डस्टबिन फ्याँक्नु।
अँ।
ल खै नमस्ते।
नमस्ते। के राई हो तिमी?
लु राई हो तिमीहरू?
हँ, राई हो?
हो।
के राई? कुलुङ हो?
होइन।
बान्तावा?
ए ल चाउचाउ खाने?
साम्पाङ? थुलुङ?
ल ए
म सुनवार राई।
सुनार राई।
चाउचाउ।
ओ चाउचाउ चाउचाउ ल्याऊ। Thank you.
Bye bye.
ल बाई बाई बाई। के नाम अरे तिम्रो?
सिमरन।
सिमरन। ल बाई सिमरन, राम्ररी पढ्नु है। बाह्र क्षेत्र नगरपालिका, नगरपालिका कार्यालय चक्करघट्टी सुनसरी, चक्करघट्टी आइसक्यो यिनीहरू। सूर्यकुण्ड सामुदायिक स्वास्थ्य ऊ रहेछ यो चाहिँ, होइन? कहाँबाट हिँडेको कहाँ आइपुग्यो हामी त
सूर्यकुण्ड कहाँ छेउमा आइसक्यो हामी
है। यात्रा
हिँड्यो भने कहाँ पुग्छ?
यो पिपलको बोट कहिलेको होला यो? अब पिपल हो यो या बर हो? बरको बोट होइन?
अब हामीलाई देखेर छक्क पर्छ यो।
होइन, तेरो बराजु चाहिँ यो बाटो हिँडेको थियो भन्दैछ त्यतिखेर।
अँ
तेरो बराजु मा ल्याङल्याङ्गै थियो भन्दै होला, होइन?
अँ हो,
तिमीहरू अहिले यहाँ के गर्दै हिँड्दैछौ केटा हो
बाक्दै हिँड्दैछ तिमीहरू भन्छ।
होइन? ठाउँ चाहिँ राम्रो रहेछ जस। कोही ठाउँमा अब माटो, कोही ठाउँ कस्तो होइन, माटो पनि धेरै प्रकारको है। तर आज हामी हिँड्दाखेरि चाहिँ तल्लोपट्टि चाहिँ तराईको फाँटहरू देखिन्छ, वल्लोपट्टि बिचको हामी यो भालढुङ्गाको सिरै सिर हिँडेको चाहिँ डाँडाकै टुप्पोको रेन्जमा हिँड्दैछ।
डाँडाकै टुप्पो टुप्पो
त्यही कारणले लगभग एउटै रेन्ज के होइन। अर्को फाँटो तराई जस्तो है, सिधा मिलाएर के यो जेसिबीले खनेको हो त होइन होला, त्यतिखेर मान्छेले मिलाएको।
मजाको है। होइन होला, मान्छेले मिलाएको होला।
दुःख चाहिँ धेरै गरे त्यतिखेर है।
अँ
स्कुल रहेछ नि त्यहाँ,
स्कुल हो, यस के बनाउनु?
हो स्कुलको यो वाल लगाएको होला सेफ्टी के। यहाँ क्यान्टिनहरू होला नि राख्नेहरू स्कुलको होइन।
ए
कस्तो मजाको मिलेको ठाउँ हो यो त, जमिन के है।
हो।
यहाँ हेर्नु नि यो मकै, यहाँ चाहिँ मकै रहेछ सर्लक्कै मकै हो, कालो माटो है।
अनि माटो हेर्नु त कस्तो राम्रो। मकै
तराई जस्तो हो यहाँ त, मधेसै जस्तो हो यो खेती त है।
हो, डाँडाको टुप्पोमा छ पनि होइन।
डाँडाको टुप्पोमा पादे झार बनाउँदैछ कि के हुँदैछ यहाँ हो,
अँ अँ यस्तो घाँसफुसहरू
घाँसफुसहरू मजाको रहेछ यो ठाउँ है।
घर हेर्नु कति मजा
यात्रा हाम्रो घर हेर्नु मजाको चिरिक्क गरेको गाउँमा है, मजाको रहेछ घर चाहिँ, तराई जस्तो रहेछ है यता त है।
आगो आनन्द हो।
हो राम्रो क्या ठाउँ, बेसार है, सेम तराई हो यहाँ त है, मिलेको जग्गा रहेछ क्या मजाको।
अँ हो त। यो चौताराहरू पनि छ अनि
चौतारा छ
पाहाडतिरको जस्तो होइन, टक्क होइन।
हो, मजाको भएको छ है। यहाँको मेन भनेको बेसार, अम्लिसो, केरा
केरा मेरो
अनि अदुवा होइन, मजा राम्रो।
मकै राम्रो हुँदो
बाटोको डाइरेक्सन हेर्नु है। यहाँ चाहिँ फेरि ढलाइ गरेको छ पिजिङ, यो कहाँसम्म छ फेरि मजा गरेको छ आरसी ढलाइ घरहरू। यो एरियाको बाटो राम्रो रहेछ हौ ठाउँ चाहिँ,
मजाले गरेको छ।
ढलाइ बाक्लो गरेको छ मजाले। यो परैसम्म हो कि कतिसम्म गरेको छ, सायद परैसम्म होला अब चाहिँ होइन।
है। अब चाहिँ आयो
मजाको ठाउँ हो। धेरै हिँड्नु एक प्रकारको हिँड्दा हिँड्दा मजा भयो यो बाटो है। लामो रेन्ज हो नि त यो हिँडेको त हामी त हो होइन। आर्टिस्टहरूलाई मजा गरेछ। हावा फेरि उकालो चढ्यो, उकालो ओह्रालो रेन्ज होइन।
यता अघिकोबाट तल गएको भए बाटो खुट्टा निस्किने रहेछ।
तल्लोबाट, तल्लो बाटोबाट हामी चाहिँ ठिकै ठिकै रेन्ज ठिकै हो, ठिकै हो।
यता गएर चाहिँ तल चतरा निक्लिन्छ हामी। कि हामी ठिकै रेन्जमा हिँड्ने।
यो रेन्ज चाहिँ रेन्ज हिँडेको राम्रो हिँडेको बाटो है, बाटो चाहिँ राम्रो। अब चाहिँ बाह्र क्षेत्रको हामी उसमा पर्दै गयौँ क्या होइन। राम्रो योजना रहेछ यो चाहिँ। यहाँ एउटा कागती फलेको देखेँ है, कागती के कागती हो टुङ्रुङ्ग एउटा के। यो पनि अब सधैँभरि रहिरह्यो कागती पनि, क्यामेरामा बसेपछि त सक्यो नि होइन। यहाँको बाटोहरू यहाँ हेर्दाखेरि यसरी देखियो सबै होइन। एउटा जस बस पानीको चाहिँ अब दुःखै होला यहाँ, तर अहिले पहिला हेरेर धेरै नै गऱ्यो होला। राम्रो लाग्यो ठाउँ। जुगा
होइन केले कोल्यो भने कोल्दैछ त नि।
ए सिस्नु झ्याउ त्यही होला नि कि हान्ने। लालकोट गढी रहेछ है यहाँ चाहिँ फेरि, लालकोट गढी भवानी थान माथि यता रहेछ योबाट। जस यहाँ एउटा थान होला पूजा गर्ने मन्दिरको होइन, त्यही हो।
रुखहरू छ नि त।
त्यहाँ अब ऊ आयो मान्छेको बस्तीहरू अब होइन। यस्तो छ साथीहरू, आजको हाम्रो यात्रा साह्रै रमाइलो। प्रायः कमै मान्छेहरू चाहिँ यो बाटो हिँड्छ जस्तो लाग्यो यो रेन्ज। मलाई चाहिँ यो बाटो चाहिँ सिधै सिधा लाग्यो, अलिअलि माथि उकालो ओह्रालो होइन। यो बाटो चाहिँ एकदम मलाई चाहिँ फिट लाग्यो है। त्यति साह्रो छैन, जस अलिअलि त छ होइन, गल्नु त गल्छ, तर त्यति साह्रो छैन। यो पनि थानै जाने बाटो रहेछ राखिदिएको है।
कस्तो मजा हेर्नु।
तर अब छ त्यति राम्ररी व्यवस्थित छैन होइन।
यो अलिक उयो
हो बनाएको त छ, तर अब हाम्रो ठाउँको अब त्यस्तै छ त अब स्थिति नै होइन। आर्थिककै कुरा हुन्छ सबै कुराहरू, अनि मान्छेमा चेतना होइन, अब हाम्रो ठाउँलाई कसरी प्रमोट गर्ने भन्ने कुरा चेतनाको त्यो चाहिँ त्यस्तो लाग्यो मलाई। ठाउँ चाहिँ सुन्दर पनि, भयङ्कर सुन्दर ठाउँ चाहिँ।
तर माथि चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा राख्ने देखेँ, यता चाहिँ रहेन रहेछ डस्टबिन आयो।
यता चाहिँ अलिकति बोकेको पछि त्यो चाहिँ राम्रो, यो त
बोकेको बोकेछु म, अहिलेसम्म बोकेको। यो चाहिँ राखिदिनु भयो,
बोक्नै पऱ्यो जस्तो अब।
जङ्गल भए पनि जे भए पनि एउटा चाहिँ राखिदिनु भयो क्या।
यहाँ चाहिँ कोल्याप्स भयो कि यो मान्छेले राखेको ढुङ्गा हो त्यो चाहिँ,
मान्छेले राखेको होइन होला, राखेको होला हौ मान्छेले।
राखेको जस्तो लाग्यो होइन। ढुङ्गाहरू त यत्रो फेरि ढुङ्गाकै नहुनु पर्ने
कत्रो कत्रो पो
होइन त, कि डाँडा झऱ्यो त होइन, झरेकै हो होइन।
ए झरेको रहेछ। झरेको रहेछ। आमामा कत्रो ढुङ्गा रहेछ त नि यहाँ हेर्नु।
हेर्नु त ढुङ्गा यो ठाउँमा ढुङ्गा हेर्नु नि, ढुङ्गा भनेपछि पहिलो ढुङ्गै झऱ्यो भनेपछि त
यति झर्दा त यत्रो ढुङ्गा छ, यो डाँडै भर कत्रो ढुङ्गा होला।
अनि आम्मामा यतिमा कोल्याप्स भएको यो हिजो अस्ति झरेको, यो
यो यति मात्रै झर्दाखेरि एउटा घरै बनिने। ताजै झरेको।
ताजै झरेको यो
हेर्नु त, यति मात्रै झर्दा त यो एउटा घरै बनिने खालको ढुङ्गा छ नि।
भरेको छैन छैन छैन।
यो धेरै त झरेको छैन नि त।
यो उहिले जेसिबीले त हानेको होइन, झरेकै हो यो, झरेको।
होइन होइन, झरेको यो
कोट्टाको त होला हौ कान्छा, झरेको होइन, कोट्टाको यो जेसिबीले कोट्टाको, कोट्टाको होला यो के के हो फेरि, कस्तो ढुङ्गै ढुङ्गा हो फेरि।
फेरि लस्करेको झरेको छ त नि। ढुङ्गै ढुङ्गा त। अनि फेरि जेसिबीले गर्यो भने चाहिँ जाने कहाँ कसरी गयो उ गऱ्यो त अनि?
यताबाट बिस्तारै कोट्टायो सरल कोट्टा जस्तो लाग्यो म त यो बाटो कोट्टाको, कोट्टाको
ए होला सन्दै हो। यत्रो ढुङ्गा आमामा हेर्नु त।
कोट्टाको यो बाटो राउन्डिङमा ठुलो बनाएको यिनीहरूले फाँट होइन, कालै भएर आयो यो राउन्डिङ यस्तै झरेको, यस्तो ढुङ्गा झर्दाखेरि पानताले अलिकति झर्दै पानतालेको।
जाउँ जाउँ जाउँ, छाता होला नि कान्छो। अब चाहिँ पानीको रक रक देख्छ जस्तो छ होइन त?
नानी तँ चाहिँ नौमा नौमा तिम्रो सबै नौमा के छ नि तिमीहरू?
क्यामेरा गर्नु हुँदैछ क्या? म 5मा, ऊ 6मा, ऊ 7मा, ऊ 9मा।
हामी तामाङ। यो चाहिँ राई के राई?
संयोग राई।
कुलुङ राई। यो चाहिँ फुचे चाहिँ बान्तवा। ऊ फुचे चाहिँ ए ऊ त्यो फुचे चाहिँ
तिमीहरू यहाँ फटा बोल्यो भने तिमीहरूको त्यो टिचरलाई चाहिँ यो देखाउँछु म।
बान्तवा राई।
यहाँ उ गर्ने
के भन्नुभएको?
तिमीहरू ठुल्ठुलो बोल्छ होइन, यहाँ पुलिसले फेरि लाला नि फेरि।
ऊ यो दाइ 9 वर्षको, ए यो दाइ 9 कक्षामा, यो 7 कक्षामा, म 7 हो, 7।
को हो त्यो उपद्रव बोल्ने? तिमीहरू त्यस्तो गर्ने, तिमीहरूको माथि केन्द्रमा भनेर तिमीहरू फटा बोल्ने?
म 5, यो 6,
स्कुल सूर्यकुण्ड स्कुलमा लानु पढाइ।
तिमीहरूको म सबै रेकर्ड गरेर तिमीहरूलाई को भनेको
म नि 5, ऊ 6मा पढ्छ।
चिचा चिचा बोल्ने पत्रकार होइन, तिमीहरूको पुलिस हो म। तिमीहरू फटा बोल्ने,
हेर्नु न, ऊ नि 9मा पढ्छ, ए ऊ 6मा, म 5मा, ऊ 7मा, ऊ
म यहाँ हेर्दै आएको यिनीहरू के कतिको ज्ञानी हुँदो रहेछ स्कुलमा भनेर।
हेर्नु दिदी, यो दाइ भनेर खालि मलाई।
तिमीहरूको यो म हेडमास्टरमा लगेर त्यो हाम्रो पाहाडमा पनि यस्तै थियो नि, अँध्यारो के। अब 2-3 बजी नै मान्छे डराउने टाइपको के होइन मान्छेहरू यस्तो। ऊ मकैहरू मान्छेहरू यतिखेर तल घर हेर्नु त, छानाहरू सबै यो बाटो हिँड्दै हिँड्दै धेरै लामो होला, टुक्रा टुक्रा राख्नुपर्छ जस भिडियो होइन। भिडियो चाहिँ बाटो चाहिँ मजाले बनाएको रहेछ हौ है। कोसी तलबाट यस्तो देख्दैछ। अब हामी निस्किँदैछौँ बारा क्षेत्र। तपाईँको कोसी चाहिँ देख्दो रहेछ त कोसी त आमामामा। ए कोसी हेर्नु नि, ओ तल आइसक्यो कोसी त। यहाँबाट देख्छ कोसी चाहिँ। ए यहाँसम्म आउँदो रहेछ नि। यस्तो कस्तो दिएछ भिडियोमा चाहिँ। यहाँ हेर्नु कोसी यस्तो छरपष्ट देख्छ नि कोसी, त्यस्तो देख्दैछ तपाईँको। ल यताबाट हिँड्दैछौँ हामी चाहिँ। के ड्याङ
यो पानी त डेन्जर हो नि फेरि।
डेन्जर हो। यो तर्नै सक्दैन पानीको। यसको पनि साइडमा कुलो बनाउनु पर्ने आवश्यक रहेछ होइन। बाख्राहरू है। अब आउनु आँट्यो है हिन्दू पति दरबार अरे। अब चाहिँ आइसक्यो नजिक। अब यो बाटो चाहिँ छेउछेउको चाहिँ यहाँ पहिरो के अलिक यता हिँड्नु खन्दैछ नि त यो बाटो, त्यति उयो भइसकेको छैन कि। अब बस्नु टाइम लाग्छ नि त यसको होइन, सेटिङ हुनु टाइम लाग्छ कि। यसरी बाटो मजाले काटेर रुख ढलेछ, पहिरो त वात्वाती झर्छ नि त नि। माटो सबै पत्रे चट्टान रहेछ हौ यता त, रुख पत्रे चट्टान के, पत्रे भन्दा पनि के भन्नु होला, पत्रे त होइन यो माटोसँग मिक्स छन्। यो रुख पनि भत्तै झर्नु बेलाउँदैन यो। सिमलको रुख हो कि सल्लाहको हो कि के अरे फिरफिरेको रुख जस्तो छ। डल्छिन होइन, डल्छिन होइन, होइन। यो रुखहरू झर्नु बेर लाउँदैन कि, यो सखुवाको छ नि, यो पनि डेन्जर छ। ऊ बाँदरहरू, कालो बाँदर गयो, अनुहार ढेँडो के भाग्यो उता, उता भाग्यो। भइदिएर चाहिँ लौरोहरू चाहिन्छ कि यस्तो, यिनीहरू यस्तो डराउँछ नि लौरो उठ्नु बित्तिकै। पहिरो यहाँ गएको रहेछ अनि पहिरो यसरी जान्छ क्या ऊ, होइन? सर लगै सरेछ नि त यो, ठिकै। अब चाहिँ जाँदैन, अब चाहिँ बस्छ। अब चाहिँ धेरै कुरा उ गर्नुपर्छ। टुप्पीमा राखेको थियो होला डिलमा अनि है। यो के को रुख हो? यो साँझ हो। त्यस्तो जरा जाँदो रहेछ अनि आम्मा। यो चाहिँ साँझको हो, साँझ हो कान्छा, साँझको रुख हो यो, साँझ हो नि यो, साँझ हो। यस्तो फुडाइ गयो नि, यस्तोमा हिँड्नु त्यही त डेन्जर हुन्छ त हो।
कस्तो गएको है, भमलङ्गै गएको। ऊ माथि ऊ त्यहाँ हेर्नु न, त्यो पनि कसरी ढाल्यो त्यो, त्यो कसरी ढाल्यो?
जाउँ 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 जाउँ। त्यो उहिले उहिले नै हो, त्यतिखेर नढालिकन क्या, नखनिकन उहिले त्यतिखेर।
ए यो नखनिकन यत्रो कुरा गएको छ नि त।
यो त खनेको हो नि त, पाहाड हो नि त। यसरी पहिरो आउँछ क्या, वात्त डेन्जर हुन्छ। यस्तोमा धेरै उ गर्नु हुँदैन, छिटो छिटो जानुपर्छ। सोखाको रुख आम्मा, लौरे कुद्दै रहेछ। ल ए के गर्नु यो पनि मलाई भन्दै थियो, अब यस्तो छ, अब लौरे अरे लु अब हैट।
कस्तो गिरित रहेछ नि त यहाँ, हेर्नु त।
यसो चेक गर्दै हिँड्नुपर्छ नि त। लु ल ल छिटो हिँड्नु भनेर भन्छु। कुम्बीको रुख हो यो, रुख ढलेको हेर्नु नि।
ठुलो हौ त्यहाँ
त्यही त भनेको त, पहिरो त्यस्तो त हुन्छ, भित्रभित्र लता त भइसकेको हुन्छ अनि पहिरो जान्छ त। अनि लता त वात्तैसँग यो भर्खर खनेको रहेछ क्या, आलो आलो। पहिरो त डेन्जरै पो जान्छ है, हुर्र गरेर। अनि यही पानी ल्याएको होला ऊ कोकाको हो नि,
कोकाको पाइप ल्याएको नि यहाँ
होइन त?
दुईवटा हुनुपर्ने थियो, एउटा मात्रै छ।
यही पाइप हो, एउटा यो, एउटा तलबाट झारे कि ऊ त्यहाँ छ त दुइटा नि, ऊ त्यो अगाडिपट्टि, ऊ देब्रेपट्टि।
त्यो खुट्टा नदिनु भयो यहाँ, कस्तो लुवात्तै परेको हौ।
त्यो त अन्त ऊ फेरि अब
भात्तै परेको।
सिपु यार, के हो त्यस्तो सिपु अनि यस्तो सिपुहरू पनि यहाँ कोकाको पानी, यहाँ पानीको पाइप, दुईवटा कोकाको पानीको पाइप यहाँ। सिपु यार, जाउँ। अघिसम्म चोखो गर्दै थियो सबिन दाइ, हाँस्दै थियो, लम्मै आफै गयो अब। लु यहाँ हेर्नु त, यो बाटोमा चाहिँ उता चाहिँ ठिक छ, माथि भन्ज्याङहरू चाहिँ होइन, यो बाटो चाहिँ धेरै ऊ छ कि, यसलाई मेन्टेन हुनु धेरै टाइम लाग्छ। भर्खर कच्ची बाटो हो नि त यो, भर्खर खन्दैछ क्या यो, टाइम लाग्छ कान्छा यसलाई, फेरि बस्छ, फेरि मिलाउनु पऱ्यो होइन, अनि मात्र हुन्छ।
कहाँबाट कुद्यो त्यसो भए?
पाहाडको बाटो त्यस्तो हो नि त, फेरि डेन्जर पहिरो गएको रहेछ, स्वात्तै जान्छ नि त। त्योकै बिचमा अब यसको पनि व्यवस्था हुन्छ होला। ए रुख यस्तो छ, यो चाहिँ नकाटी छोडेछ, के मुद्दा लाग्यो के होला पनि। साँचको रुखहरू धेरै रहेछ साँचको यहाँ। अब हामी तल चतरा छेउछेउ आइपुग्नु आँट्यौँ। अब चाहिँ ओह्रालो झर्छ एकदम, कति किलोमिटर हिँड्यो होला भरे हेर्नुपर्छ। यस्तो भएको छ सिपु, सिपु यहाँ खुट्टा पसेर यार, ओह्रालै ओह्रालो। अब सिपु अघि म सुरुमा गोलखाँडी गइपठाएँ, अहिले हाम्रो सिपु गोलखाँडी गइपठायो।
दलदलमा लुवात्तै छिरेको।
यसो ढुङ्गा सम्झेर टेकेको थियो होला,
त्यहाँ माटोको थुप्रो थियो होला, त्यो पहिरो गयो
हो ढुङ्गा होइन त्रिएम हो माटो हो भनेर सुल्पा खायो नि होइन।
के हुन्छ हौ गर्नु।
हेर्नु झ्याउँ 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 कराउँछ अनि यो हो नि त जङ्गल त अनि।
अझै दुई चारजना डोको बोकेर दाउरा बोकेर हिँडेको देख्यो भने कस्तो फिल हुन्छ?
हो झ्याउकुरी कराएको हेर त, आम्मा यस्तो नेचरै पाउँदैन नि।
मान्छेहरू पर गर्दैछन् अनि
7 मिनट पनि लाग्दैन।
ए झन्डा खोला।
यहीँ हो झन्डा।
पानी माथिबाट आएकै पानीहरू हेर्नु त, माथिबाट आएको पानी। यो डाँडाको रेन्ज हिँडेको आम्मामामा। यो माथिको होइन डाँडा, यो डाँडीको रेन्ज चाहिँ रेन्ज हो, रेन्ज रेन्ज हिँड्यो। झन्डा चोक हेर्नु नि आम्मामामामा। ए पुरानो बस्ती हो, संयुक्त चोक रहेछ यो चाहिँ। अघि तल ऊ थियो, यहाँ चाहिँ निकै गरिबहरू। वार्ड नम्बर 1 कार्यालय नम्बर 1। धरान यतातिर पञ्चकन्या चोक अरे। आम्मामामा, यहाँ आइपुग्यो है झण्डी चोक।
पाइला भाइ
अब यात्राबाट यहाँसम्म आइपुग्यो झण्डी चोकमा। आम्मा कहाँ छ
झन्डी चोकमा आइपुगेर अब उज्यालो भएर टेम्पो हिँड्दै जाने गइन्थ्यो, उज्यालो भएन होइन। अब अलिक ढिलो रातको भएकोले गर्दाखेरि चाहिँ अब
झन्डा चोकसम्म आइयो यहाँको हाम्रो यात्रा। पानी त छैन होला है, पानी सबै सिद्धियो।
पानी सब अब घर पुगिहाल्छ घरमा।
पानी मसँग छ जस्तो लाग्यो अलिकति।
तपाईँसँग छ?
झण्डी चोक
छ र?
पानी होला यहाँ। यात्रा कस्तो भयो त?
यात्रा त दामी भयो नि। अनि कति किलोमिटरसम्म भएछ नि रोक्नु न
अहिले हेर्छु 10 किलो 20 किलोमिटर कति भयो होला, 30-40 किलोमिटर भयो होला पाहाडकोबाट।
हजुर? हिँड्यौँ, दह्रो हिँड्यौँ, राम्रो भयो। डाँडा हिँड्दा चाहिँ मजा भयो, ओह्रालो हिँड्दा चाहिँ गर्मी हुँदो रहेछ क्या।
साइकलको लागि चाहिँ
साइकलको लागि रोड चाहिँ राम्रै छ, तर बिचबिचमा पहिरोहरू झर्ने त्यो उयो भएकोले गर्दाखेरि अलिकति गाह्रो पर्दो रहेछ त्यहाँ चाहिँ होइन।
त्यति हो, ठिकै छ।
त्यति चाहिँ हो। यी खम्मै छिरिँदै गयो फोटो अहिले पखालेको लेदोसँगै हुँदो रहेछ नि पहिरो पनि घप्लकै भयो भने त सकेन।
यात्रा राम्रो छैन। यो पनि एउटा उयसमा केटाहरूलाई हिँडाउने राम्रो रुट हो होइन।
त्यो उयो हेऱ्यौँ हामीले।
ओके, अब नेक्स्ट टाइम अर्को साइड है, आजको लागि नै ल।
नेक्स्ट टाइम अब आजको लागि चाहिँ दामी भयो।
अब धरान फर्किँदैछ है। यस आमा ए टेम्पूमा आमा एकछिन ल, यो
कान्छा पनि त्यस्तो छ नि कि।
यो स्टेप पाइला होला।
झ्याल थुन्छु ल।
जानु नि कान्छा दाइ, कान्छा दाइ भनेको भए त म चिनिहाल्थेँ नि फेरि।
ए
घरमा चढ्नु भनेर ढुक्क हुन्थ्यो।
कान्छा दाइ भनेपछि फेमस सकिगयो नि।
सफा फेमस होइन।
ए
के हो के
झन्डी चोकमा आमा झन्डी चोकबाट
साह्रै गाडीले मार खायो अहिले बल्ल।
नडा नडा
लास्ट गाडी मरेर आज यति।
नडा नडा होइन यो नडा टेम्पू स्ट्यान्ड।
अँ